प्रधानमन्त्रीले विभागीय मन्त्रीसँग कार्य सम्पादन सम्झौता गरेको 5 महिना बिते पनि सरकारका काममा प्रगति देखिएको छैन। सम्झौता अनुसार काम गर्न नसकेका कारण मन्त्रीहरूले मासिक प्रगति विवरण बुझाउनै छाडेका छन्, जसका कारण कार्य सम्पादन सम्झौतानै अर्थहीन देखिएको छ।
विकास बजेट खर्च नहुने र काम निकै सुस्त हुने रोगको उपचारका लागि भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले साउन 15 गते मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गरेका थिए। इतिहासमै पहिलो पटक प्रधानमन्त्रीले मन्त्रीसँग कार्य सम्पादन सम्झौता गरेपछि मन्त्रालयले आआफ्नो जिम्मेवारी वहन गर्ने अपेक्षा थियो। अझ मन्त्रीले सचिव र सचिवले सहसचिवसँग सम्झौता गरेकाले त्यो अपेक्षा स्वाभाविकै थियो। तर आर्थिक वर्षको आधा समय बित्न लाग्दा शुक्रबारसम्म विकास बजेट 10.5% मात्र खर्च भएको छ। मन्त्रालयहरूले यस अवधिमा लक्ष्यको 1/4 पनि काम गरेका छैनन्। श्रम तथा रोजगार मन्त्रालय र कृषि मन्त्रालयले त क्रमशः 2.5 र 6% मात्र विकास बजेट खर्च गर्न सकेका छन्। कामको नतिजा देखाउन नसकेपछि मन्त्री र सचिवले कार्य सम्पादन सम्झौता अनुसार हरेक महिना बुझाउनुपर्ने प्रगति विवरण प्रधानमन्त्री कार्यालयमा बुझाउनै छाडेका छन्। कर्मचारीमा समस्या देखिएको र सुधारका लागि अझै समय रहेको सरकारका प्रवक्ताको भनाइ छ।
कर्मचारी तन्त्रले सरकारले सोचे जति सम्पूर्ण रूपमा गति बढाउन पनि पुगेका छैन भन्ने कुरा चाहिँ स्वयं प्रधानमन्त्रीज्यूले पनि बारम्बार भनिराख्नु भएको छ, हामीले पनि भनिरहेका छौँ र हामीसित अर्को विकल्प पनि छैन, किनभने हामीसित भएको संयन्त्र यही हो। यसलाई नै बढ्ता गतिशील बनाउने कुरामा हामीहरू सबै लाग्नुपर्छ।
कार्य सम्पादन सम्झौताको अर्थ सम्झौता अनुसार काम नगर्नेलाई कारवाही गर्ने भन्ने हो। जिम्मेवार अधिकारीलाई जवाफदेही बनाई कामलाई तीव्रता दिनु यसको मुख्य उद्देश्य हो। तर काममा प्रगति नहुनु र प्रगति नदेखिने कारण विवरणै नबुझाउँदा पनि कारबाहीको कुनै प्रक्रिया अगाडि नबढाउनुले सम्झौताको औचित्यमाथि नै प्रश्न उब्जिएको छ।
सरकारमा बस्नेहरूले त्यो पद्धतिबद्ध तरिकाले कानुनको पालना गरेर आफ्नो क्षमता अनि जनताको आवश्यकताका बिचका चाहिँ कुराहरूभन्दा पनि मैले चाहिँ यी कुराहरू भने भने म ठुलो हुन्छु भन्ने खालको सोच राख्ने अवस्था सिर्जना भइराखेको छ। हो, चुनावका बेला ठुल्ठुला कुरा गर्नु अस्वाभाविक होइन, तर पदमा आइसकेपछि प्रधानमन्त्री हुन् अथवा मन्त्री हुन्, गर्न सक्ने मात्रै काम गरिदियो भने जनताको विश्वास जित्न सकिन्छ। ठुला कुरा गर्ने साना कुरा पनि काम चाहिँ नहुने भएपछि त्यो चाहिँ गाह्रो पर्छ।
नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनका लागि अहिले कहीँ कतैबाट अवरोध छैन। लक्ष्य अनुसार काम नहुनुको मुख्य दोष मन्त्री र सचिवले लिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र प्रवीण ग्यावालीका साथ बाबुराम तिमेलसिना, काठमाडौँ।